संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश थपलियालाई सरकारले गत वैशाख 6 गते प्रमुख निर्वाचन आयुक्तमा नियुक्ति गर्यो। यसैगरी सूचना सञ्चार तथा प्रविधि मन्त्रालयबाट हालै अवकाश प्राप्त सचिव महेन्द्र गुरुङलाई मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय सूचना आयोगको अध्यक्षमा नियुक्ति गरियो। यी त प्रतिनिधि उदाहरण मात्र हुन्, यस्ता कैयौं उदाहरण छन्। सचिवबाट सेवानिवृत्त भएका उमेश मैनाली लोकसेवा आयोगका अध्यक्ष, नवीन घिमिरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमा नियुक्ति भएका छन्। आफ्नो ऊर्जावान समय समाप्त गरेर रिटायर हुने बेलामा झन गरिमामय पदमा नियुक्ति गरिनु अनुपयुक्त भएको भन्दै सांसदहरूले नै बहस सुरु गरेका छन्।
शैक्षिक योग्यताले योग्य र अनुभवी व्यक्ति यदि बजारमा छ, खुला बजारमा छ, मार्केटमा छ भने 101 अरू हुँदाहुँदै फेरि त्यही सरकारी कर्मचारीहरूलाई पुनः दिनु चाहिँ युक्तिसंगत फेरि हुँदैन। त्यसकारणले यिनलाई कुलिङ पिरियड दिनुपर्छ, आवश्यक भए त्यसपछि राख्दा हुन्छ, तर ल्याउँदा चाहिँ जिम्मेवारीमा खुला बजारबाट ल्याउनुपर्छ। योग्यतम व्यक्तिहरू बजारमा हुँदाहुँदै सरकारी सेवाकै कर्मचारी दिनु हुँदैन भन्ने व्यापक रूपमा उठिरहेको छ।
सम्बन्धित विषयका योग्य व्यक्ति हुँदाहुँदै फेरि अवकाश भइसकेका कर्मचारीलाई पुनर्नियुक्ति दिनुले नियुक्ति भएको संस्थाकै गरिमा घट्ने कतिपयको भनाइ छ।
उसले के ठान्छ भने अहिले मैले यो सरकारलाई सत्तामा बसेका नेताहरूलाई मैले खुसी तुल्याएँ भने भोलि चाहिँ के छ भने म रिटायरमेन्ट पछि पनि म अर्को एउटा चाहिँ पदमा जान पाउँछु, मलाई एउटा अर्को पदमा चाहिँ जाने एउटा अवसर हुन्छ। यिनीहरूलाई मैले चिढाएँ भने, यिनीहरूको मैले अनुकूल काम गरिनँ भने भोलि मलाई त्यो अवसर प्राप्त हुँदैन। त्यस कारण के हुन्छ भने यो एउटा खुसामदकर्ताहरूको हाम्रो होल चाहिँ सिभिल चाहिँ के छ भने सर्भिस एउटा खुसामदीहरूको खुसामदी तत्त्वहरूको एउटा भिडमा रूपान्तरित हुन्छ।
पछिल्लो समय झन कर्मचारी तन्त्रमा चाकडी र चाप्लुसीको भरमा अवकाशपछि पनि पद हत्याउने लोभ बढेको छ, जसका लागि सम्बन्धित दल तथा मन्त्रीको अनावश्यक चाहना कर्मचारीले पूरा गर्न थालेका छन्।
सरकारले आफूलाई चाहिँ चाकरी गरिरहोस् पदमा छँदा र अनि त्यस बापत पुरस्कार दिने नियतले गरे जस्तो देखियो। यसले गर्दाखेरि त कर्मचारीहरूमा एउटा प्रवृत्ति विकास हुँदै गयो कि पदमा छँदै रिझाएर बस्ने र पद जान जान लागेपछि अनि चाहिँ सरकारी सेवामा जाने, अर्को नियुक्ति लिएर जाने त्यो प्रवृत्ति देखा पर्यो, जुन चाहिँ राम्रो कुरा होइन।
भनसुन र चिनजानको अभावमा कतिपय योग्य तथा क्षमतावान व्यक्तिले अवसर नपाइरहेको अवस्थामा एउटा कोर्स पूरा गरिसकेकै व्यक्तिलाई जिम्मेवारी दिँदा समस्या देखिएको कतिपयको भनाइ छ। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।